प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू प्रतिनिधि सभाको पुरै कार्यकाल प्रधानमन्त्री हुने सम्भावना रहेको पनि बताएका छन्। शनिबार तामाङ राष्ट्रिय मुक्ति मोर्चाको कार्यक्रममा उनले आफ्नो पार्टी सानो भए पनि सरकार निर्माणका लागि निर्णायक भएकोले पुरै कार्यकाल प्रधानमन्त्री हुने सम्भावना रहेको बताएका हुन्। अहिले 1.5 वर्ष भयो तर म बसेकै छु र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ, हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादु नम्बरको कारणले पनि हो। थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, यसकारण यहाँ चिन्ता लिनुपर्ने छैन, प्रधानमन्त्री प्रचण्डले भन्छन्। आफू सत्ता समीकरणमा रहेका दलहरू बीचको समझदारीमा इमान्दार रहेको पनि बताउँछन्। हामी इमान्दारीपूर्वक नै भएका समझदारीहरू कार्यान्वयन गर्नेछौँ, त्यसकारण आज केही हुन्छ कि भोलि केही हुन्छ कि भन्ने कुरा बेकारको कुरा हो। यतापट्टि तपाईँहरूको दिमाग लानै पर्दैन, तपाईँहरू ढुक्कसँग आफ्नो काम गर्नुहोला, प्रचण्डले पार्टी कार्यकर्तालाई भने भनेर हामीलाई हटाउन सजिलो छैन, तरिका मिल्यो भने पुरै अवधि बसिन्छ भन्ने शीर्षकको आजको अनलाइन खबरको पहिलो खबर। सर्वोच्चको मुद्दाका कारण कोशीमा हतारमा बजेट पारित भनिएको छ। कोशी प्रदेशको आर्थिक वर्ष 81-82 को बजेट पारित भएको छ। 4 दिनको छलफलपछि शनिबार बसेको प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक 2081 र अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2081 बहुमतले पारित गरेको हो। 1 असारमा अर्थमन्त्री रामबहादुर मगरले 35 अर्ब 27 करोड 93 लाख रुपियाँको बजेट प्रस्तुत गरेका थिए। 2 असारमा प्रदेशसभा बैठकबाट बजेटमाथि छलफल सुरु भएको थियो। विनियोजन विधेयकमाथिको छलफल सक्न शुक्रबार राति 9 बजेसम्म प्रतिनिधि सभा बैठक सञ्चालन गरिएको थियो। कोशी सरकार गठन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा परेको रिट आइतबारबाट सुनवाई हुँदैछ। यसैले शनिबार नै हतार हतारमा बजेट पारित गरिएको हो भनेर सङ्घीय सरकारले ल्याए जेठ 15मा, प्रदेशले ल्याए असार 1मा, त्यो पनि पास भइसक्यो। सङ्घीयको छलफल चलिरहेछ। यस्तो छ देशको ताललाई हेर्नुहोस्। करण परियारले जिते नेपाल आइडल सिजन 5 को उपाधि भन्ने कुरा रहेछ। गायन reality show Nepal Idol season 5 को उपाधि बर्दियाका करण परियारले जितेका हुन्। शनिबार राति नेपाल आइडलको स्टुडियोमा भएको ग्रान्ड फिनालेमा भएका अन्य फाइनलिस्टहरू मोहित भुजेल, सुलोमी गुरुङ र सचिन विश्वकर्मालाई पछि पार्दै उनी विजेता बनेका हुन्। दर्शकको भोटको आधारमा उनी विजेता चुनिएका हुन् भनेर भनियो। धितोपत्र बोर्डले अघि बढायो हकप्रद निष्कासन अनुमति भन्ने अर्को खबर छ। नेपाल धितोपत्र बोर्डले हकप्रद निष्कासन अनुमति दिने कार्य अगाडि बढाएको छ। यसै क्रममा शुक्रबार मात्रै हिमालय ऊर्जा विकास कम्पनीलाई 100% हकप्रद सेयर निष्कासनको अनुमति दिएको हो। कम्पनीले 99 लाख किता हकप्रद सेयर निष्कासनको अनुमति पाएको छ। पुस यता हकप्रद निष्कासनको कार्य रोकिएको थियो। कुनै कैफियत नभएका सेयर थप निष्कासनको प्रक्रिया पुरा गरेका कम्पनीलाई क्रमिक रूपमा अघि बढाउने निर्णय भएको छ। कार्यकारी निर्देशक तथा प्रवक्ता नवराज अधिकारी भन्छन्, सोही अनुसार हकप्रद निष्कासनको अनुमति दिन थालिसकेका छौँ भनेर अब हकप्रद र आइपिओको सुरुवात भयो। रेमिट्यान्स वृद्धिले अर्थतन्त्र सुधारमा भूमिका खेल्यो भन्ने अर्को पनि खबर छ। नेपाल राष्ट्र ब्याङ्कका कार्यवाहक गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल्सिनाले रेमिट्यान्समा आएको वृद्धिले अर्थतन्त्र सुधारमा महत्त्वपूर्ण भूमिका खेलेको बताएकी छन्। नेपाल राष्ट्र ब्याङ्कसँगको सहकार्यमा नेपाल मुद्रा विप्रेषक सङ्घले आयोजना गरेको कार्यक्रममा उनले वैधानिक तवरले रेमिट्यान्स भित्राउन र रेमिट्यान्सलाई डिजिटलाइजेसनमा लैजान सबैले पहल गर्नुपर्ने बताएकी हुन्। त्यसका लागि नेपाल राष्ट्र ब्याङ्कले नेपाल मुद्रा विप्रेषक सङ्घसँग सहकार्य गर्न तयार रहेको पनि बताइन्। नेपाल राष्ट्र ब्याङ्कको विदेशी विनिमय व्यवस्थापन विभागका कार्यकारी निर्देशक तुलस प्रसाद घिमिरेले रेमिट्यान्स क्षेत्रका प्रतिस्पर्धी संस्थाहरूले एक आपसमा स्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने पनि बताएका छन् भनेर यो खबरमा भनियो। रेमिट्यान्स वृद्धिले अर्थतन्त्रमा सुधार देखियो भनेर डेपुटी गभर्नरले भन्नुभएको छ। कुरो बुझियो, कार्यवाहक गभर्नर पनि हुनुहुँदो रहेछ। अर्का गभर्नर त मैले गर्दा भन्छन्। बजेटसँग तालमेल हुने गरी मौद्रिक नीति आउँछ भनेर अर्थमन्त्रीले भन्नुभएको खबर अर्को अनलाइन खबरमा छ। आजको खबर अर्थमन्त्री वर्षमान पुनले बजेटसँग तालमेल हुने गरी मौद्रिक नीति आउने बताएका छन्। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन योजनाबारे छलफल गर्न शुक्रबार अर्थ मन्त्रालयमा आयोजना गरेको कार्यक्रम उनले यस्तो कुरा बताएका हुन्। आगामी आर्थिक वर्षका लागि बजेट लागि सार्वजनिक वित्त नीति वस्तुगत र यथार्थपरक आएकामा सबैतिर प्रशंसा भएको पनि दावी गर्दै मौद्रिक नीति बजेटसँग तालमेल हुने गरी आउने बताउँछन्। वित्त नीति र मौद्रिक नीति बीच सामञ्जस्य हुन्छ कि हुँदैन भन्ने बारे मानिसले विगतदेखि नै टिप्पणी गर्ने गरेको भन्दै उनले वित्त नीतिभन्दा फरक मौद्रिक नीति नआउने बताएका हुन् भनेर भनियो। यो अनलाइन खबरको आजको अन्तिम खबर थियो। अब लागौँ 20 सालका खबरहरूतर्फ।
समूहको मध्य कालीगण्डकी हाइड्रोमा नोबेल ब्याङ्कको कन्सोर्टियम लिडमा 6 ब्याङ्कको 11 अर्ब लगानी भन्ने शीर्षकको बीचशालाको यो खबर छ। आइएमई समूहको कम्पनी हाइड्रो सपोर्ट प्रणाली मार्फत म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका कालीगण्डकी नदीमा निर्माण गर्न लागि 66.3 मेगावाट क्षमताको मध्य कालीगण्डकी जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन गर्न सहवित्तीयकरणका ब्याङ्कहरू र प्रवर्धक कम्पनीले ऋण सम्झौतामा हस्ताक्षर गरेका छन्। सम्झौतामा हाइड्रो सपोर्ट प्रणालीको तर्फबाट आइएमई समूहका अध्यक्ष चन्द्रप्रसाद ढकाल र ब्याङ्कको तर्फबाट सहवित्तीयकरणको लिड नोबेल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गानाले हस्ताक्षर गरेका हुन् भनेर भनियो। यो बीचशालाको खबर। सिरिज 3 मा देखिए यी 10 गम्भीर समस्या इभी प्रेमीका लागि छैनन् उपयुक्त भनेर फेरि इभीतिर लागेछ यो बीचशाला। अब विश्वको अटो बजार बिस्तारै इभीमय बन्दै गइरहेको छ। वातावरणप्रतिको सजगता र विश्वका देशहरूले शून्य कार्बन उत्सर्जनप्रति गरेको प्रतिबद्धताका कारण इभी प्रतिको आकर्षण वृद्धि भइरहेको छ। अहिले बजारमा विभिन्न कम्पनीहरूले उत्पादन गरेको इभीका कारहरू प्रशस्तै पाइन्छन्। कम्पनीहरूले आक्रामक रूपमा गरिरहेको व्यापार विस्तार र इभी गाडीको पनि धेरैजसो लागि नयाँ विषय भएकोले आम उपभोक्तालाई कुन इभी गाडी आफ्नो लागि उपयुक्त हुन्छ भन्ने छुट्याउन मुस्किल भइरहेको छ। इभी गाडीमा भएको कमी कमजोरीहरू छुट्याउन नसक्दा कतिपय ग्राहकहरू ठगिने क्रम समेत बढिरहेको खबर आइरहेका छन्। यस्तैमा चिनिया अटो निर्माता कम्पनी डङफेङ मोटर कर्पोरेसनले उत्पादन गरिरहेको एसयुभी इभी सिरिज 3 को कमी कमजोरीका कारण विभिन्न रिपोर्टहरू सार्वजनिक भएका छन् भनेर यस्ता छन्। सेरेस 3 मा देखिएका समस्या भनेर समस्याहरूको लिस्टिङ गरिएको छ। डिपलको इभीमा विष्णु अग्रवालको ठगी धन्दा, कम क्षमताका गाडी महँगोमा भिडाइँदै भनेर अर्को पनि खबर यसैमा लेखेको रहेछ। यो हिजोआज पत्रिकाले समाचार लेख्दा पनि कता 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 बार्गेनिङ हो कि भनेर डराउनु पर्ने अवस्था आयो। अर्को खबरतिर लागौँ। यो साता नेप्सेको चार्टमा बन्यो बेरिस माराबाजु क्यान्डल, कस्तो रहला आगामी साता भन्ने खबर छ। यो साता शेयर बजारमा 4 दिन कारोबार भयो। 4 दिनमा बजार 3 दिन घट्यो भने 1 दिन बढ्यो। अघिल्लो साता 2112.29 को बिन्दुमा बन्द भएको बजार यो साता 2068.91 बिन्दुमा बन्द भयो। यो हिसाबले यो साता शेयर बजार 43.38 अङ्कको गिरावट आयो। अघिल्लो साता बजारमा 34.51 अङ्कको बढोत्तरी आएको थियो। यो साता दोस्रो बजारमा 16.8 अर्बको कारोबार भयो। अघिल्लो साता 28.57 अर्बको कारोबार थियो। यो हिसाबले यो साता पनि दोस्रो बजारमा नेप्से सूचक र कारोबार दुवै घट्यो। अघिल्लो साता भने दोस्रो बजारमा नेप्से सूचक र कारोबार दुवैमा बढोत्तरी आएको थियो। यो साता बजार पुँजीकरण 32.79 खर्ब रहेको थियो। अघिल्लो साता बजार पुँजीकरण 33.49 अर्ब रहेको थियो भने यस हिसाबले यो साता बजारमा गिरावट आउँदा 70 अर्बले बजार पुँजीकरण घट्न पुगेको हो। फिबोनाची एउटा यस्तो टुल हो जसले एकपटक बढेपछि बजार घट्दा कतिसम्म तल आउन सक्छ वा कति टेवा लिन्छ भन्ने विषय अनुपातका आधारमा सङ्केत गर्छ। बढ्दा पनि कति कति प्रतिशतसम्म प्रतिरोध गरिरहेको हुन्छ भन्ने यी अनुपातबाट अनुमान लगाउन सकिन्छ। यस्ता अनुपातलाई फिबोनाची गोल्डेन अनुपात पनि भनिन्छ। यी अनुपातहरू 23.6, 38.2, 50, 61.8 र 100% छन्। यो सिद्धान्त अनुसार पछिल्लो पटक 1960 को बिन्दुलाई आधार बनाएर माथि लागेको बजार करिब 2150 बिन्दुसम्म पुग्यो। यस आधारमा न्यून बिन्दुलाई उच्च बिन्दुसम्म फिबोनाची तानेर हेर्दा बजारले यो साता 0.38% अर्थात् 2075 को सपोर्टलाई ब्रेक गरेर तल आएको छ। यो हिसाबले यो साता 2068 बिन्दुमा बन्द भएको बजार अब 0.50 को सपोर्ट लिन आउँछ भने त्यो 2050 बिन्दुसम्म हुन सक्छ र अधिक करेक्सन आएमा बजारले 0.61% को करेक्सन 2030 बिन्दुसम्म आउन सक्छ। यस हिसाबले हेर्दा बजारमा अल्पकालमा केही करेक्सन देखिए पनि दीर्घकालमा भने बजार अपट्रेन्ड रहेको देखिन्छ। बोलिङ्गर ब्यान्ड, म्याग्दी र आरएसआईले हेर्दा साप्ताहिक रूपमा बजारमा बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा अघिल्लो साता अप्पर ब्यान्डमा प्रतिरोध लिएको बजारले यो साता करेक्सन आएको देखिन्छ। यो साता करेक्सनमा आएको बजारले आगामी साता पनि करेक्सन लिन्छ भने त्यो मध्य ब्यान्डसम्म आउन सक्छ। त्यो भनेको करिब 2037 को बिन्दुमा देखिन्छ। साप्ताहिक रूपमा म्याग्दीमा बुलिस क्रसओभर भ्यालिड नै रहेको छ। आरएसआई करिब 60 को तहबाट खसेर हाल न्युट्रल जोन 53 को बिन्दुमा रहेको छ। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा बजार यो साता अल्पकालीन करेक्सनमा चलेको देखिन्छ। साप्ताहिक रूपमा नै क्यान्डल स्टिकको आधारमा बजारलाई निहाल्दा बेरिस माराबजु प्रकृतिको क्यान्डल बनेको देखिन्छ। यसले बजारमा आगामी साता पनि बिक्री दबावले निरन्तरता पाउन सक्ने बुझिन्छ भनेर भनियो। प्रतिरोध हेऱ्यो भने प्रतिरोध 3 2206, प्रतिरोध 2 2170, प्रतिरोध 1 2141, पिभोट पोइन्ट 2105, घटेमा सपोर्ट भनेको 2076, 2039 र 2010 भन्दा 1 2 3 को कुरो गरियो। निष्कर्ष हेऱ्यो भने अघिल्लो साता 34.51 अङ्कले बढेको बजारमा यो साता 43.48 अङ्कको गिरावट आयो। यो साता बजार घट्दा कारोबार र भोल्युम पनि गिरावट आएको छ। प्राविधिक रूपमा बजारलाई निहाल्दा यो साता फिबोनाचीको 0.38% को करेक्सन आएको देखिन्छ। बजारको घटाइले यदि आगामी साता पनि निरन्तरता पाउँछ भने बजार 0.50 को करेक्सन 2050 को बिन्दुसम्म र अधिक करेक्सन भएको खण्डमा 0.61% करेक्सन 2030 आसपासमा आउन सक्छ। त्यसपछि भने बजारले एउटा करेक्सन सकेर पुनः माथिको यात्रा तय गर्न सक्छ भनेर भनियो। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यसरी गरिएको विश्लेषण ठ्याक्कै किन्नुहोस् बेच्नुहोस् भनेको चाहिँ होइन भनेर अन्तिममा उहाँहरूले भन्नुभयो। 6 महिना ठप्प धितोपत्रको निष्कासन पुनः सुरु, हिमालय ऊर्जाले पायो हकपत्र निष्कासनको अनुमति भनेर हिमालय ऊर्जा पावर कम्पनीले पाएछ। ऊर्जा विकास कम्पनी लिमिटेडले 1 को बराबर 1 अनुपातमा हकपत्र निष्कासनको स्वीकृति पायो सेवनबाट भन्ने कुराहरू यो खबरमा छ। मैले अघि पनि अनलाइन खबरमा पढेको थिएँ। आइपिओ सहित 36 अर्बको धितोपत्र पाइपलाइनमा अनुमति दिने यस्तो छ बोर्डको तयारी भनिएको छ। यो पनि विशालकै खबर हो। धितोपत्र बोर्डले लामो समयदेखि रोकिराखेको धितोपत्र निष्कासनको प्रक्रियालाई अगाडि बढाएको छ। बोर्डले आज हिमालयन ऊर्जालाई हकपत्र निष्कासनको अनुमति दिएको छ। बोर्डका प्रवक्ता नवराज अधिकारीका अनुसार बोर्ड बैठक बसेर आइपिओ निष्कासन र एफपिओ तथा हकपत्र निष्कासनको प्रक्रिया अघि बढाउने जानकारी दिएका छन्। हाल धितोपत्र बोर्डको पाइपलाइनमा 16वटा जलविद्युत कम्पनी सहित 35वटा कम्पनीहरूको 28 अर्ब बराबरको आइपिओ पाइपलाइनमा छ। यसमा जगदम्बा स्टिलको मात्रै 6 अर्ब बराबरको सेयर रहेको छ। मारुति र सौर्य सिमेन्टको पनि सेयर पाइपलाइनमा छ। यसैगरी हिमालयन ब्याङ्कको पनि एफपिओ ल्याउने प्रक्रिया अगाडि बढाएको छ। ब्याङ्कले एफपिओ निष्कासनका प्रयोजनका लागि सिटिजन क्यापिटललाई बिक्री प्रबन्धक पनि नियुक्त गरिसकेको छ। ब्याङ्कको अहिलेको पुँजी संरचना अनुसार आफ्नो चुक्ता पुँजीको 14% एफपिओ ल्याउन सक्छ। ब्याङ्कले 100 रुपियाँमा नै एफपिओ ल्याए तापनि करिब 3 अर्ब रुपियाँ हाराहारीमा हुन जान्छ भनेर भनियो। यसपछि विशालाको आजको अन्तिम खबर छ। 6 महिना ठप्प धितोपत्र निष्कासन सुरु भन्ने कुरो मैले भर्खर पनि पढेँ, फेरि पनि यही आयो भन्दै आजको लागि विशालालाई नै अन्त्य गरियो। अर्थले बनाउन थाल्यो आगामी वर्षको बजेट कार्यान्वयन योजना, बजेटसँग तालमेल हुने गरी मौद्रिक नीति आउने अपेक्षा भनेर यो नेपाली पैसाको खबर छ। यो शीर्षक नै सबै काफी छ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको कहिले बस्दैछ साधारण सभा भन्ने अर्को खबर छ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले असार 19 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा ब्याङ्कको प्रधान कार्यालय गीता मन्दिर रोड वीरगञ्ज पर्सामा बिहान 7:15 बजे सुरु हुनेछ। यसपटक सभामा कम्पनीले लाभांश सम्बन्धी कुनै प्रस्ताव पेश गरेको छैन। यससाथै यो पटक सेयरधनीको हात खाली हुनेछ भनेर भनियो। 79-80को नाफा नोक्सान हिसाबको छलफल हुने, 80-81को लागि लेखा परीक्षक नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने एजेन्डा रहने भन्ने कुरा आयो भने असार 10 गते बुक क्लोज गर्ने भएको छ। असार 9 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन पाउनेछन् भनियो। आजसम्म कायम सेयरधनीले सभामा भाग लिन पाउँछन्। अब दिने लाभांश त उही हो, केही पनि छैन। यी कारणहरूले प्रभावित भयो शेयर बजार, अब होला त सुधार भन्ने अर्को खबर छ। समग्रमा यस साता बजारमा गिरावट देखियो। ब्याजदर थप घटेकोले असार लागेपछि नेप्सेको थप उचाइ लिने धेरैको अनुमान विपरीत बजार भने केही दिन यता निरन्तर जसो घटिरहेको छ। अल्पकालीन कारोबारीले बजार बढेको बेला बिक्री गरे पनि खरिदका लागि अझै मौका कुरिरहेको पनि बजारका माग पक्ष कमजोर देखिएको अनुमान गर्न सकिन्छ। कारोबारीहरूले थोरै थोरै मार्जिनमै खरिद बिक्री गर्ने भएकोले बजार छिटो छिटो उतार चढाव आउने गरेको थियो। यो साता बजार बढी प्रभावित हुनुपर्ने करको हल्लाको कारण पनि अर्को प्रमुख कारक मानिएको छ। विद्याधर मल्लिकको अध्यक्षतामा गठित कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समितिले सरकारलाई प्रतिवेदन बुझाएको कुरा नै आधार बनाएर बजार प्रभावित बनाइयो। तर यो सुझाव मात्र हो, सुझाव दिँदैमा कार्यान्वयन हुने होइन। त्यसमाथि पनि अब एक वर्षसम्मका करका दरहरू परिवर्तन हुँदैन भन्ने कुरा आम लगानीकर्ता अब बिस्तारै बुझ्न थालेको अनुमान गर्न सकिन्छ। त्यसो त करका कुराहरू जोडेर शेयर बजारमा यसअघि पनि पटक पटक हल्लाहरू मचिएका थिए। कहिले पुँजीगत लाभ कर अन्तिम कर हो कि होइन भन्ने विवाद आउने गर्छ भने कहिले 39% कर तिर्नुपर्ने कुराले बजार प्रभावित हुने गरेको छ। यस्ता कुराले बजारमा प्यानिक सेल पनि आउँछ। प्यानिक हुनेहरू बिक्री सकिएपछि पुनः बजार बिस्तारै सम्हालिने बाटोमा लाग्ने गर्छ। यस्तै बढेको बेला बेचेर बसेका अल्पकालीन कारोबारीहरू पनि बिस्तारै यस्ता विषयहरू राम्रो र खुराकको रूपमा आउने गर्छन्। तर करको हल्ला आउनु अघिदेखि नै बजार केही सुस्त हुन थालिसकेको थियो। असार लागेदेखि नै शेयर बजार माथि जान सकिरहेको थिएन। असारका लागि ब्याङ्कहरूले ब्याजदर थप घटाउने निर्णय गरेकोले त्यसको सकारात्मक प्रभाव बजारमा पर्ने अपेक्षा गरिए पनि हालसम्म व्यवहारमा यस्तो देखिएको थिएन। यस्तै बजार लामो समयदेखि घट्नुमा भने नीतिगत अवरोधका कारण मानिँदै आएको छ। विशेष गरी सेयर धितो कर्जामा अंकुश लगाइएको कारणले ठुलो लगानीकर्ता खुलेरै सेयर खरिद गर्न सकिरहेका छैनन्। अहिले सेयर धितो कर्जामा व्यक्तिगत लगानीकर्ताहरूलाई 15 करोड र संस्थागत लगानीकर्तालाई 20 करोडको क्याप लगाइएको छ। यसबाट ठुला लगानीकर्ता प्रभावित हुँदै आएका छन् भनेर यो खबरमा भनियो। कच्चा तेलको भाउ लगातार दोस्रो साता बढेर बन्द हुँदै करिब न्यून मूल्यबाट 2 महिनामै उच्च बिन्दुमा भनेर यो खबर कच्चा तेलको मूल्य 2 सातादेखि बढेको छ भनेर भनियो। पृथ्वी राजमार्गको थर्पु खैरिन्टार सडक खण्ड एकतर्फी सञ्चालनमा आयो भनिएको छ। दमौली तनहुँ पृथ्वी राजमार्ग अन्तर्गतको तनहुँको थर्पु खैरिन्टार सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएको छ।
शुक्ला गण्डकी नगरपालिका 7 सेरामा बिहिबार सडक भाँसिएर अवरुद्ध भएको उक्त सडक खण्ड एकतर्फी रूपमा सञ्चालन आइरहेको छ। वर्षाका कारण सडक भाँसिँदा बिहिबार दिउँसो 4 घण्टा सडक अवरुद्ध भएको थियो। आज पनि सोही ठाउँमा एउटा बोलेरो जीप फस्दा सडक अवरुद्ध भएको थियो भनेर यो शुक्रबारको समाचार हो। अर्थले बनाउन थाल्यो आगामी आर्थिक वर्षको कार्य योजना बजेट भनेर यो खबर पनि नेपाली पैसामा छ। आन्तरिक राजस्व विभागले बढायो राजस्व सङ्कलन भन्ने पनि खबर छ। आन्तरिक राजस्व विभागले राजस्व सङ्कलनमा वृद्धि गरेको छ। विभागको तथ्याङ्क अनुसार पछिल्लो केही महिनामा राजस्व सङ्कलनमा वृद्धि भएको हो। चालु आर्थिक वर्षको जेठ महिनाको राजस्व सङ्कलन 41 अर्ब 19 करोड छ। गत वर्ष सोही अवधिको सङ्कलन 37 अर्ब रुपियाँ थियो। यो 11.30% को वृद्धि हो। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म आन्तरिक राजस्व विभागले कुल 4 खर्ब 48 अर्ब रुपियाँको राजस्व सङ्कलन गरेको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 9.64%ले बढी हो। गत वर्ष जेठ मसान्तसम्मको राजस्व असुली 4 खर्ब 8 अर्ब रुपियाँ थियो। गत वर्षभन्दा चालु आर्थिक वर्षको यो अवधिसम्म 40 अर्बले राजस्व सङ्कलन वृद्धि भएको विभागका महानिर्देशक सेवालाल तिवारीले जानकारी दिएका छन् भनेर यो खबरमा भनिएको छ। यो सँगै नेपाली पैसाका खबर सकिए। आज प्रतिनिधि सभाको बैठक बस्दै रहेछ र आज बजेट पारित गर्ने सम्भावना भनेर कार्यसूची पनि प्रस्तुत गरेको छु। यो नेपाली पैसा सेतो पार्टीबाट लिएको मैले खबर हो। मलाई प्रधानमन्त्रीबाट हटाउन सजिलो छैन, जादुवाला नम्बर छ भनेर प्रधानमन्त्रीले भनेको कुरा छ। त्यो 32 नम्बर कस्तो जादुवाला नम्बर हो? एसएलसीमा नि 32 आए पास भइन्थ्यो, कलेजमा नि 32 आए पास भइन्थ्यो। 32 सिटे नम्बर बडो जादुमय छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यो रातो पार्टीमा पनि छ, अभियान दैनिकमा पनि छ। पार्टीसँग जादु नम्बर छ, सरकार पुरै अवधि टिक्छ भनेर प्रधानमन्त्री दाहालले भन्नुभएको छ। मर्मत र लट्ठा फेर्न मनोकामना केबुल कार झन्डै 2 महिना बन्द हुने भनेर मनोकामना केबुल कार बन्द हुने भन्ने कुरा यो कुरो अभियान दैनिकले लेखेको छ। दुधकोशी जलविद्युत आयोजनाको मुख्य सुरुङ खन्न टिबिएम मेसिन प्रयोग हुने भनेर अब यो सुरुङ खन्नलाई टिबिएम मेसिन प्रयोग गर्ने भन्ने कुरा आयो। यो पनि अभियान दैनिकमा छ। करिब 17 अर्बमा खुम्चियो साताको कारोबार, यो साता 2% भन्दा बढीले घट्यो बजार भनेर यो साता 2% भन्दा बढीले बजार घट्यो भनेर भनियो। यो पनि अभियानकै थियो। कारोबार दैनिकतिर लाग्दैछु। कारोबार दैनिकको पहिलो खबर बजेटको आकार बढाउँदैछ महानगर भनेर यो काठमाडौँ महानगरको कुरो हो, बजेटको आकार बढाउँदैछ भन्ने कुरा। यसपछि नयाँ पत्रिकातिर लाग्छु। नयाँ पत्रिकामा नक्कली भुटानी शरणार्थी प्रकरण मुद्दा दर्ता भएको एक वर्ष नाग्दा 10 जना प्रतिवादी अझै छन् फरार भनियो। यो खबर नयाँ पत्रिकामा लेखिएको छ। धेरै लामो छ, मैले शीर्षक मात्रै पढेँ। कार्यकर्तालाई प्रधानमन्त्रीको ढाडस, जादुई नम्बर छ है, पुरै समय बस्छु भनेर आज सबै पत्र पत्रिकामा यो समाचार लेखिएको छ। मैले नागरिक दैनिकबाट लिएको हो। राजनीति भन्ने शीर्षकमा नागरिक दैनिक लेख्छ, गृहमन्त्रीलाई पौडेलको प्रश्न, सबै सांसद जेल जाने 3 फाइल खोइ भनेर प्रदीप पौडेलले भन्नुभएको छ। यो सरकार भ्रष्टाचारका प्रमाण लुकाउन बनेको हो भनेर पनि प्रश्न गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सबै सांसद जेल जाने 3वटा फाइलबारे प्रश्न सोधेका छन्। शनिबार काङ्ग्रेस काठमाडौँ 6 ख को एक कार्यक्रमलाई सम्बोधन गर्दै पौडेलले यस्तो चुनौती दिएका हुन्। कसैले 3वटा फाइल खोलेपछि संसदमा भएका सबै मान्छे जेल जान्छन् भनेको हामीले सुन्यौँ। पौडेलले भन्छन्, फाइल खोल्ने ठाउँमा पुगेपछि ती 3वटा फाइल कुन हुन् केही कुरा आएको छैन। फाइल नै खोल्न तयार नभएपछि को को जेल जान्छन् भनेर थाहा हुने कुरै भएन। यस्तो अभिव्यक्ति स्टन्ट निर्माण गर्नका निम्ति मात्रै रहेको सांसद पौडेलले बताउँछन्। यस्तै भनाइले राजनीति भनेको भाषण गर्ने, आफूले भनेको कुरा लागू नगर्ने भन्ने कुरा चरितार्थ रहेको उनले दावी गरे भनेर यो नागरिक दैनिकले लेख्छ। रवि विरुद्ध खुल्यो नारायण काजीको मुख, बाहिर ठुला कुरा, पालो आउँदा गरौँ कि नगरौँ भनेर हिजो भनेका छन्। प्रतिनिधि सभा निर्वाचनपछि प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल सरकारको गठबन्धनले कोल्टे फेरिसकेको छ। प्रधानमन्त्री दाहालले 3 पल्ट कोल्टे फेरिँदा यसभन्दा दर्जनौं पटक मन्त्री परिषदमा हेरफेर हुँदै आएको छ। रातारात मन्त्रीका पद चट भइरहँदा आफ्नो मन्त्री पद बरकरार राख्न सफल भएका कमै व्यक्तिमध्ये नारायण काजी श्रेष्ठ एक हुन्। यी 18 महिनाको उनको उपप्रधानमन्त्रीको उपमा स्थिर त रहन सफल छ, तर मन्त्रालय भने स्थिर रहन सकेको छैन। त्यो नहुनुको कारण उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने हुन् भनेर त्यो तिक्तता पोखेको कुरा यो नागरिकले लेखेको हो। वर्तमान सरकार आफै ढल्छ भनेर शेखर कोइरालाले भन्नुभएको छ, यो अन्नपूर्णमा छ। कान्तिपुरको तात्तातो केही छ भने हेरिहालौँ। मधेसका दर्जनौं पुलका बजेट खोलामा, सरसाधारणको ज्यान सधैँ जोखिममा भनेर बक्स न्युज बनाएको छ र खोलामा पुल बन्दै गरेको फोटो पनि राखिएको छ कान्तिपुरमा। सहकारी ठगी संसदीय छानबिनमा अवरोध गर्न रास्वपाको नयाँ चाल, क्षेत्राधिकारमाथि फेरि प्रश्न भनेर पहिलो पृष्ठमा छ, जसमा सूर्य थापा, शिशिर खनाल र ईश्वरी नेउपाने को भनाइ पनि समेटिएको छ। बिसन्चोलाई सन्चो भन्ने विषयमा जडीबुटीको सन्चोको विषयमा बखान गरिएको छ, कान्तिपुरको भित्री पृष्ठमा छ। पतञ्जलीको जग्गा अपचलनमा प्रतिवेदन नै गुपचुप छ भनेर बक्स न्युज बनाएको छ भित्री पृष्ठमा भने भूकम्प प्रभावित बालबालिकामा जन्डिस देखियो भनेर पनि भनिएको छ। राजदूतमा दलीय बन्डा भनेर सम्पादकीय निस्केको छ कान्तिपुरको भने सरकारको 100 दिन र औचित्य भन्ने विषयमा अर्जुन नरसिंह केसीको सरकारका 100 दिनको विषयमा स्केच सहितको समाचारभित्र पृष्ठमा लेख्नु भएको छ। उहाँले बजेटको प्रक्रिया पुरा नगरी मन्त्रीका खल्तीबाट हजारौं आयोजना वितरण भएका छन् भनेर भन्नुभएको छ। भन्ने मान्छे चाहिँ सरकारको पूर्व सचिव जस्तो लाग्छ मलाई, टङ्कमणि शर्मा, उहाँको पूर्व महालेखा परीक्षक हुनुहुँदो रहेछ, उहाँको कुरा आएछ टङ्कमणि शर्माको। नाम जस्तै युनिक झोला र ब्याग भन्ने विषयमा यो व्यवसायीको कुरो छ भने पैसा धेरै भएपछि राष्ट्र ब्याङ्कले बजारबाट तान्यो 28 खर्ब भनेर एके बजारले कान्तिपुरमा लेख्नु भएको छ। आन्तरिक आम्दानी खुम्चिँदा 62 करोड घट्यो वीरगञ्ज महानगरको बजेट भनेर भनिएको छ। पैसै पैसा ब्याङ्कमा छ, बडो गाह्रो छ हेर्नुहोस्। अब श्रीका 11 जहाज भनियो, श्री 8वटा हेलिकप्टर सहित श्रीका 19 वायुयान भनिएको छ। श्री एयरलाइन्सले 72 सिटे जहाज लिएर आयो। लाहानको आँपमा किसान उत्साहित पनि दुखी पनि भनेर त्यो बेगरल्ती क्रेटमा आँपै आँपले पुरै बजार र बाटो ढाकेको फोटोसहित कान्तिपुरले यो खबर लेखेको छ। भन्दै भन्दै खेलकुदतिर लागौँ। नकआउट स्पर्धामा स्कटल्यान्ड र हङ्गेरी भनियो भने जर्जिया चेक बराबरी भएको रहेछ, युरो कपको कुरो हो। जर्मनीको उद्देश्य समूह विजेता भनिएको छ भने पोल्यान्डलाई लेवान्डोस्कीको अभाव भनेर यो खेलकुद खबरमा यिनै नै खबर थिए, मैले सरसर्ती शीर्षक मात्रै पढेँ। यसपछि बीच पार्टीतिर लागौँ। मन्त्री परिषदको निर्णय, विद्युत नियमन आयोगको अध्यक्षमा डाक्टर रामप्रसाद धिताल, यस्तो छ अरू निर्णय भनेर हिजो अस्तिको मन्त्री परिषद बैठकको निर्णय यो बीच पार्टीले लेखेको रहेछ। 16.8 खर्बमा खुम्चियो बजार, सेयर निष्कासन प्रक्रिया बढेकोले बजार बढ्ने विश्वास भनेर अब आइपिओ र राइट सेयरको कुरो अगाडि आएको भएर अब बजार बढ्ला भन्ने अनुमान गरेर बीच पार्टीले लेखेको रहेछ। क्लिकमाण्डुतिर लागौँ। 26.5 खर्बका मालिक हिन्दुजा परिवारका 4 जनालाई जेल सजाए, जुन परिवारले कामदार भन्दा बढी खर्च कुकुरमाथि गर्थे भनेर यो क्लिकमाण्डुले लेखेको छ। चैतसम्म भए पनि ब्याज असुलीमा आक्रामक बन्न ब्याङ्कका सिइओहरूको निर्देशन भनिएको छ। चैतसम्मको ब्याज असुली चाहिँ गर है कम्तीमा पनि भनेर सिइओहरूले भनेको कुरा क्लिकमाण्डुले लेखेको छ। पुटिन उत्तर कोरिया जाँदा चीन किन खुसी छैन भनेर यो चीन उत्तर कोरिया र रुसको कुरो लिएर यो क्लिकमाण्डुले लेखेको छ। डेडिकेटेड ट्रङ्क लाइन विवाद, उद्योगीलाई बक्यौता तिर्न पत्र पठाउँदै प्राधिकरण तिर्नेको नतिर्नेको लाइन फेरि काटिने भनेर फेरि यो बक्यौता र लाइनको विषयमा 3 जना कुलमान प्रधानमन्त्री र अर्को एकजना व्यक्तिको फोटोसहित यो समाचार क्लिकमाण्डुले लेखेको छ। श्री एयरको आक्रामकताले बुद्धको एकाधिकार टुट्दै फेयर वारले यात्रुलाई भने फाइदा भनेर यो श्री एयरलाइन्सले जहाज थपेपछि अब बुद्धका ग्राहक चाहिँ कमी आउँछन् र ग्राहकले नै सस्तो रेटमा भाडा दरमा यात्रा गर्न पाउँछन् भन्ने कुरा क्लिकमाण्डुले विश्लेषण गरेको रहेछ। पोस्ट क्लियरेन्स अडिटको समय 4 वर्षबाट 2 वर्षमा झर्यो, आयातकर्तालाई के के हुन्छन् फाइदा भनेर यो पोस्ट क्लियरेन्स अडिट रहेछ। यो भने के हो साथीहरूले बुझ्नुहुन्छ होला, मैले समाचार छ यो क्लिकमाण्डुमा हो, जानकारी दिएँ। 4 वर्षबाट 2 वर्षमा झारिएछ। सबै सहकारी खराब छैनन्, केही व्यक्तिले रातारात धनी बन्न सहकारीको प्रयोग गर्दा समस्या आयो भनेर ओम देवी मल्लको भनाई सोभित थपलियाले लेख्नुहुन्छ यो सहकारीको विषयमा। हाइड्रो पावरको सुरुङ मार्गमा पहिलो पटक टिबिएम मेसिन प्रयोग हुँदै भन्ने कुरा यो क्लिकमाण्डुले पनि लेखेको छ, अघि पनि हामीले पढ्यौँ। मलाई प्रधानमन्त्रीबाट हटाउन सजिलो छैन, तरिका मिल्यो भने पुरै अवधि बसिन्छ भनेर दाहालले भनेको कुरा यो क्लिकमाण्डुमा पनि छ। बडो अचम्म छ, जिन्दगीमा 32 नम्बर ल्याएर यस्तो पुरै फनन फनफन रिँगाएका छन् मान्छेलाई। बिमा प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति प्रक्रिया अध्यक्ष र बोर्डका पदाधिकारी बीच दुई मत भनेर यो कार्यकारी निर्देशक नियुक्ति गर्नुपर्नेछ भन्ने कुरा यो बिमा पोस्टले छापेको छ र रडाको चलेको कुरा पनि लेखियो। हल्ला प्रभावित गर्यो साताको मार्केट, लगानीकर्ताको मनोबल उच्च हुन सकेन, के मौद्रिक नीतिको प्रतीक्षा हो भनेर शीर्षक पनि लामै त्यो हिन्दी फिल्ममा एउटा आफ्नो नाम भन्दा भन्दै भन्दा भन्दै पुरै आधी घन्टा लगाएको जस्तो गरेर शीर्षक लेख्छन्। यो पनि बिमा पोस्टकै खबर हो, हल्लाले प्रभावित गर्यो भनिएको छ। अब मेरो लगानीतिर लागौँ। नोक्सानी पाल्नु मृत शरीरलाई कुरेर बस्नु जस्तै हो, समयमा सेयर बिक्री गर्न जान्नुपर्छ भनेर यो एकजना ट्रेडरले भन्नुभएको छ। उहाँ सुभाष चन्द्र ढुङ्गाना हो उहाँको नाउँ, उहाँको अन्तर्वार्ता छ, भिडियो पनि र लेखिएको पनि छ। नोक्सानीलाई पालेर बस्नु भनेको मरेको शरीरलाई कुरेर बस्नु जस्तै हो भनेर समयमा सेयर बिक्री गर्न जान्नुपर्छ भन्नुभएको छ। सबैले त्यसो गर्ने भने लास्टमा किन्ने कसले, जिन्दगीमा कुरो यस्तो छ। खातामा प्यान नम्बर अद्यावधिक गर्न ग्राहकलाई एनआइसिएसिया ब्याङ्कको अनुरोध गरेको छ। एनआइसिएसियाले आफ्ना ग्राहकहरूलाई खातामा प्यान नम्बर अपडेट गर भनेर भनेको रहेछ। यदि तपाईँहरूको पनि एनआइसिएसियामा खाता छ भने प्यान नम्बर अपडेट गरिदिन आग्रह गर्यो। नेपाली बजारमा इभी ब्रान्ड जिकर आउने पक्का, शारदा ग्रुपले ल्याउने भनेर शारदा ग्रुपले ल्याउने भएछ जिकर।
गाडी हेर्दै चमचमाली गाडी छ, फोटो पनि छ। वित्त नीतिभन्दा फरक मौद्रिक नीति आउँदैन है भनेर अर्थमन्त्री पुनले भनेका भनै छन्। आउँछ कस्तो बेग्र प्रतीक्षा छ, एक महिना पनि छैन, अब एक महिनाभित्रमा आइसक्छ मौद्रिक नीति। ट्याक्स रेटहरू बढाउने होइन घटाउँदै लैजानुपर्छ भन्ने सुझाव सरकारलाई दिएका छौँ। उच्च स्तरीय समितिका संयोजक विद्याधर मल्लिकको अन्तर्वार्ता। यहाँ जो संयोजक छन् उनले चाहिँ ट्याक्स रेटहरू बढाउँदै जाने होइन घटाउँदै जानुपर्छ भनेर सुझाव दिएका छौँ भनेका छन्। यी पत्रिकाहरू कति जान्ने भए हुन्, जम्मै ठालु ठुला, कोही कमी छैनन्। ब्याजदर घटेपछि हाइड्रो पावरको वित्तीय खर्च घट्यो, चौथो त्रैमासमा वित्तीय विवरणमा सुधारिएर आउँछ भन्ने कुरा मेरो लगानी लेखेको रहेछ। यो कुरा हाइड्रो पावरमा इन्ट्रेस्ट रेटले आम्दानीमा वृद्धि हुन्छ इन्ट्रेस्ट रेट घटेपछि भन्ने कुरो आयो। अब अर्थ संसारतिर लाग्यो भने पुटिन र किमको मित्रता पालै पालो लग्जरी कार चलाएको देखियो भन्ने कुरा पनि लेख्यो अर्थ संसारले। साधारण सभा गर्न नसक्दा अदालत देखाउँदै पन्छियो नेसनल हाइड्रो पावर भन्ने कुरा पनि अर्थ संसारमा छ। हेर्नुहोस्, यो नेसनल हाइड्रो पावर पहिलेदेखिको टेन्सन कम्पनी हो। साधारण सेयरको निष्कासन प्रक्रिया खुल्यो, हिमालय ऊर्जालाई 100% हकको सेयरको निष्कासन अनुमति भनेर यो कुरा पनि अर्थ संसारले लेखेको छ। बिजमाण्डुतिर लागौँ। बिजमाण्डुको एउटा खबर छ, स्वदेशी आँपले बजार छपक्कै, दैनिक 50 लाखभन्दा बढीको हुन्छ कारोबार भनेर नेपालको आँपले बजार पुरै छपक्क छाएको छ, फलफुल बजार भनेर भनियो। अफवाह र नाफा बुकको हतारहरूले चेपुवामा पर्यो सेयर बजार, 2100 माथि टिक्नै मुस्किल भयो भन्ने कुरा क्यापिटल नेपालले लेखेको छ। यो कुरा मैले पढेँ। भने बोर्डले 6 महिनापछि खुलायो आइपिओ निष्कासन प्रक्रिया, हिमालय ऊर्जालाई अनुमति भन्ने कुरा आज लगभग लगभग सबै अनलाइन पत्र पत्रिकामा छ। यीसँगै आजका लागि सबै समाचारहरू सकिए। अब राष्ट्र ब्याङ्कको इन्डिकेटरहरूतिर लागौँ। समाचार सकिएपछि 18 र 19 तारिकको डेटा आएको रहेछ। 18मा 6263 बिलियन टोटल डिपोजिट थियो, 19मा 6265 पैसै पैसा छ। अनि कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 19 तारिकको हेऱ्यो भने 5546 छ। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 718, टोटल ल्यान्डिङ 5135। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4513, यो 19 तारिकको डेटा हो। अदर बिएफआई ल्यान्डिङ हेऱ्यो भने 593, सिडी रेसियो 79.83, ल 80बाट पनि तल पुग्यो, 79.83 छ। अन्तर्ब्याङ्क ब्याजदर 2.9 छ। पैसा जति राष्ट्र ब्याङ्कले राख्न नसकेर अब महाप्रसादको घरमा लाने रे भन्ने समाचार कुन दिन पढ्न पाइन्छ भन्ने हामीलाई लागिरहेछ, हो होइन थाहा छैन। अब लागौँ प्रेरक प्रसङ्ग नयाँ पत्रिका दैनिकको रिस कसरी शान्त पार्ने भन्ने शीर्षकको प्रेरक प्रसङ्ग आजको नयाँ पत्रिका दैनिकबाट। कुनै सहरमा एक महिला थिइन्। उनलाई साधारणभन्दा साधारण कुरामा पनि झनक्क रिस उठ्थ्यो। उनको यस्तो बानीका कारण पुरै परिवार हैरान थियो। उनको रिसका कारण घरमा जहिल्यै कलह र अशान्तिको माहौल बनिरहेको थियो। एक दिन तिनै महिलाको ढोकामा एक साधु भिक्षाटनका क्रममा पुगे। उनले साधुलाई भिक्षा दिँदै गर्दा आफ्नो समस्याबारे बताउँदै भनिन्, साधु महाराज, सासाना कुरामा पनि रिस उठेर म हैरान भइरहेको छु। मेरो यस्तो समस्याले परिवारमा जहिल्यै अशान्ति हुन थालिसक्यो, यसबाट छुटकारा पाउने कुनै उपाय छैन भनेर ती महिला। एक दिन तिनै महिलाको ढोकामा एक साधु भिक्षाटनका क्रममा पुगे। उनले साधुलाई भिक्षा दिँदै गर्दा आफ्नो समस्याबारे बताउँदै भनिन्, साधु महाराज, ससाना कुरामा रिस उठेर म हैरान भइरहेको छु। मेरो यस्तो समस्याले परिवारमा जहिले अशान्ति हुन थालिसक्यो, यसबाट छुटकारा पाउन कुनै उपाय छैन भनेर प्रश्न गरिन्। उनको समस्या सुनिसकेपछि साधुले आफ्नो झोलाबाट एउटा सानो सिसी निकालेर ती महिला दिँदै भने, जब जब तिमीलाई कसैबाट या कुनै रिस कुराबाट रिस उठ्छ भने त्यतिखेर यसबाट 3-4 थोपा मुखमा हाल्नु र 10 मिनटसम्म मुखमै राखिराख्नु। त्यतिन्जेल मुख नखोल्नु, याद गर्नु, बिचमै मुख खोल्यौ भने औषधिले काम गर्दैन। महिलाले साधुले भने अनुसार नै औषधि सुरु गरिन् र सातामा र 7 दिनमै उनको रिसाउने बानी छुट्यो। 7 दिनपछि पुनः तिनै साधु उनको ढोकामा आइपुगे। साधुलाई देख्न साथ ती महिला उनको पाउमा परिन्। उनले भनिन्, साधु महाराज, हजुरले दिएको औषधि सेवन गरेपछि मेरो रिस अचानक गायब भयो। अब त मलाई रिस कति पनि उठ्दैन। मेरो परिवारमा पनि अब शान्तपूर्ण माहौल छ। यस्तो अचुक औषधिका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। साधुले भन्छन्, तिमीले जेलाई औषधि छानेर सेवन गर्यौ त्यो सामान्य पानी मात्रै थियो। तिमीले पानीलाई औषधि छानेर सेवन गर्यौ र 10 मिनटमासम्म चुपचाप बस्यौ, त्यसले तिम्रो रिस शान्त भएको हो। रिसको औषधि भनेकै मौनता हो भनेर यो भनिएको छ। यो आजको प्रेरक प्रसङ्ग, रिस कसरी शान्त पार्ने भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको आजको प्रेरक प्रसङ्ग।
यसपछि हामी लाग्छौँ केही म्यासेजहरू छन् कि भनेर। म्यासेजहरू केही छैन, साथीहरू सबै आफ्नै धुनमा मस्त हुनुहुन्छ। म अर्जुन पराजुलीको कवितातिर लाग्छु। 18 मिनट अगाडि तात्तातै छ, त्योभन्दा अगाडि हिजोको पढौँ। मर्नेहरू शहीद बने, बाँच्नेहरू नेता बने। मर्नेहरू शहीद बने, बाँच्नेहरू नेता बने। नेताहरू इतिहासमा योगदान गरेकोले आज पेन्सन खाँदैनन्। शहीदका छोरा छोरीहरू इतिहासमा बाआमा मरेकोले आज देश छोडेर जाँदैछन् भनेर कोही पेन्सन खाँदैछन् र कोही देश छोडेर जाँदैछन् भन्ने कुरा भन्नुभएको थियो हिजो। यसपछि अर्को आजको तात्तातोमा आइपुग्छु। तात्तातो चाहिँ के छ भन्दादेखि यो देश कृषि प्रधान हो। यो देश कृषि प्रधान हो। गफ खेती गर्न मल र बिउ सित्तैमा दिन्छ सरकारले। आम सभा, दुध डेरीमा, टिभीमा, चिया पसलमा, संसदमा, भट्टीमा, गाडीमा, गाडी जाममा, कवि गोष्ठीमा, मलामामा जहाँ गरे पनि हुन्छ गफ खेती। गफ खेती गर्न जोत्न जानु पर्दैन, डल्ला फुटाउनु पर्दैन, मुखमा जिब्रो उठाए पुग्छ, हातमा ठेला उठाउनु पर्दैन, गफलाई किराले खाँदैन, विषादी छर्नु पर्दैन, गफ खेती गर्न धितो राख्नु पर्दैन, ऋण गर्नु पर्दैन। गफ खेती गर्ने किसानको बैंकले घर जग्गा लिलामी गर्दैन, आयु छउन्जेल बाँच्न पाउँछ गफ किसान, ऋण तिर्न नसकेर अकालमै मर्नु पर्दैन भनेर यो भन्नुभएको थियो। यो देश कृषि प्रधान हो, गफ खेती गर्न मल र बिउ सित्तैमा दिन्छ सरकारले भन्ने शीर्षकको।